What's up? What's up guys? Welcome back to my channel. आजको दिनमा चाहिँ के हुँदैछ भने मेरो बाइक सर्भिसिङ गर्न जान लागेको कि, अनि फुल ग्रिजिङ पनि हान्न लाग्यो। अनि मैले उस मोबिल मगाएको थिएँ कि यो, अनि त्यसपछि त्यो मोबिल चाहिँ एडभान्स सेल 20W-40 छ भन्ने छ। अनि मसँग पहिलाको चाहिँ मोबिल यो छ क्या, आधी यो छ, फुल त्यो छ भो त। अनि मलाई थाहा थिएन कि त्यसले फेरि त्यो उस नै हालिदिन्छ भनेर, के अरे येल्लोबाट हालिदिन्छ भनेर मैले भन्न नि बिर्सेँ, मैले मतलबै गरिनँ कि फेरि त्यो एडभान्स सेल भन्ने बित्तिकै निलै हालिदिन्छ होला भनेर सोची मैले चाहिँ। अब दुइटा फेरि परिहाल्यो। रिकमेन्ड त गर्दिनँ यार त्यो मिक्स गर भनेर। अब नभएको भन्दा त अब त्यही ठिक हो जस्तो लाग्छ मलाई त। अब होस्, यो चोटलाई हालिदिउँ अनि चाँडो चाँडो सर्भिस गरौँ, अर्कोचोटि मोबिल। अनि गाइजहरू मेरो चेन टाइट छ है अहिले चाहिँ। यो चेन्ज गरेको मैले, यो नट यो अझै चेन्ज गर्छु म अहिले गएर, फेरि नयाँ हाल्छु म। यो पनि नयाँ हो फेरि, हिजो भर्खर हालेको। यो मलाई चित्त बुझेन, म अर्को नयाँ हाल्छु फेरि। अनि यहाँ मोबिल लेभल त मेरो डेन्जर सही छ है, फुलै छ ट्याक्क लाएर। कम हिलो भए मैले कस्तो कुदाएको छु। अनि ऊ यहाँ पनि छ एडभान्स सेल चाहिँ, यो चाहिँ पुरानो मोबिल हो। यो चाहिँ मैले यहाँनिर हाल्छु कहिलेकाहीँ, त्यही हो। म खन अब ग्यारेजतिर चल्दैछ हालिदिनु पर्ला। जेसुकै होस्, ट्याप ट्याप ट्याप। दिनको सुरुवात चाहिँ भइसकेको छ, मैले खाना टन्न खाएँ। ल गाइजहरू, यो ग्यारेजमा यो बाइक राख्ने चिज छैन क्या डबल स्ट्यान्डमा। अनि त्यसपछि यो होल ग्रिजिङ गरौँ भनेको, अनि यो कहाँ लगौँ भने कहाँ हालेर उ यहाँनिर अड्काउने भनेर सोचिरहेको छु कि यसरी क्या। टप त भाँचिँदैन होला नि यार गाइजहरू, टेन्सन हुन्छ त। ओए ला, ग्राफिक त लो दुखायो त यार, ला मेरो ग्राफिक यसरी लाने क्या। ल गाइजहरू चल्दैछ अब यस्तै। गाइजहरू म चाहिँ ग्यारेजमा नि आइसक्यो। अब मेरो यहाँनिर सबै खोलखाल हुन्छ। अनि अघि भर्खर प्रगति भइहाल्यो नि रड लिएर आएर। यहाँ प्रगति, यहाँ प्रगति, यहाँ यो छ्या कति घिनलाग्दो देखेको यार, छ्या। यस्तै छ, अब अपडेट दिइराखौँ ल, मिक्स गरेर हाल्नुपर्ने भयो स्थिति। साथीको बाइक पनि बिग्रिसकेको छ फेरि, रोकर भाँचेको अरे यसको चाहिँ ठ्याक्क लगाएर।
त्यसको दाइ चिरिएको
यस्तो छ। हँ?
हेडको रकरै गएको छ त्यसको।
ए हो, ल ठिक छ। अब फेरि अहिले कहिले बनाउँछ भने अब अहिले यस्तो छ मरिनको ल्याङ्टिज त्यो हरेक अगाडिको पार्ट पूर्जा सबै क्लिन भएको छ है। यो चाहिँ कोनको हो। ए, ट्याक्क सब क्लिन है। अगाडिको व्हिलको बेरिङहरूदेखि लिएर यता अप यस्तो टिटिक्क सक्छ त। अब अरू पालीहरू पछाडिदेखि अब सही हो। ग्रिजिङ प्रोसेस है त अब स्टार्ट भइसक्यो। रातको ग्रिजिङ ठ्याक्क लगाएर राम्रो ग्रिज युज गर्छौँ नि फेरि हामी। सब ग्रिजिङ हुन्छ अनि फिट हुन्छ अगाडि, अनि फेरि पछाडि फालफाल, त्यही हो। रोहन सरको राइड चेन्ज भइसकेको छ यहाँनिर फेरि। हामी सिन्धुली सम्धिको हो नि त फेरि।
दिने चेन्ज।
फेरि मोटर गएको अवस्था यसको बाइकको। अब यसलाई कति धेरै चुना लाग्यो। त्यो बाइक देखेर मलाई यहाँ रिस उठ्यो मलाई। सही हो, चल्दैछ मरिनमा गाइजहरू। अनि यत्रो गिलासमा चिसो खानुपर्छ। यतापट्टि चिलमा ठिक छ गाडी चिसो खान आयो, चिसो खाएर भाग्छ म फेरि यो घर जान्छु अनि म फेरि ग्यारेज जान्छु। ट्याक्क लाएर कालो बुलेट 15-19। गोटी चाहिँ कतिको हो?
पाँचको हो, चार।
पाँचको हो?
बुलेट अन सेल भन्न।
बुलेट अन सेल रे। फोक्कटै म्यासेज गर्छ अहिले फेरि बुलेट अन सेल भने। अनि यहाँनिर थ्री पिस ह्यान्डल। टक्क लगाएर सिमेन्ट पाइप पनि रहेछ। ल त्यसो पोखरेली सिट भइहाल्यो। अरू के छ दोस्त? अरू यस्तै हो अब। अब यहाँनिर लाइट, तर फ्यान्टम लाइट भन्दा चाहिँ मलाई यही लाइट मनपर्छ, क्लासिक देखिन्छ किन हो। ऊ त्यहाँनिर त्यो बाइकमा नि छ। ठ्याक्क लगाएर सही हो। कैँची बुसे अब यहाँनिर पुरै हुन्छ, चटो लगाएर स्विङ आर्म पनि झारिन्छ होइन त नि। So something in the vlog, bro. Yes, होइन? सही हो। ठ्याक्क लगाएर यो है त। अस्ति त्यो बाइकको भाँची चाहिँ यही हो। अब यहाँको बेरिङहरू सब राम्रोसँग हेर्नुपर्छ। बुसहरू भन्छ यसलाई चाहिँ खासमा, बेरिङ भन्दा पनि।
कैँची बुस भन्छ।
अँ, कैँची बुस भन्छ। जय हो।
होइन त। तर मुनिको बुस चाहिँ यहाँनिर पुरै ग्रिजिङ गर्दैछौँ कि, अनि के पत्ता लाग्यो भने मेरो चाहिँ बेरिङ गएको रहेछ। कहाँनिरको भन्दाखेरि यो साइडको, ठ्याक्क यहाँनिरको बेरिङ गएको रहेछ। अब त्यो किन्नुपर्छ है त गाइस, ट्याक्क लाएर। अनि अरू त सबै ठिक छ। अब यसको पालि यो स्विङ आर्मको हेरौँ कस्तो रहेछ त्यसको चाहिँ, ठ्याक्क लाएर। यो कामको फिनिसिङ भने चाहिँ यस्तो हुनुपर्छ। आमा, यो त अनि भाग्यभन्दा बेसी चम्काएर लिएर आएको छ। सही हो, सही हो यार, अति चल्केको टल्केको। राइट, गाइजहरू चेन टाइट गर्नको लागि चाहिँ नट काटिँदैछ यहाँनिर। ट्याक्क यहाँ हाल्यो नट। सही हो, अब सब बनिसक्यो है त मेरो। अब यहाँनिर अब मोबिल झार्न बाँकी हो, अनि मोबिल हालिदिने, अनि चाहिँ घरतिर फाँडी। सही हो। एडजस्टर पनि एडजस्ट भइसक्यो बवाल तरिकाले। चेन जहिले लुज हुन्थ्यो मेरो, अहिले चाहिँ अब एकदम सटिक फ्ल्याट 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 हुन्छ अब चाहिँ। ए यत्तिको चाहिँ चाहिन्छ है फेरि गाइजहरू, तलको माथिको नाप्ने होइन, तलको नाप्ने सरी। ठ्याक्क अब मोबिल झार्ने पाली, अनि त्यसपछि हाल्ने पाली, त्यति भन्दा नि सक्यो। अब अलमोस्ट डन भनौँ न। फिल्टर है त यो चाहिँ। गाइज हेल्दी बाइक भने चाहिँ यस्तो हुन्छ, इन्जिन हेल्दी भनेको त्यति धेरै मोबिल झर्छ ट्याक्ट पारामा, डेन्जर देखिरहेको छ। अब हाल्छ, अनि त्यसपछि यहाँनिर वास हुन्छ, अनि त्यसपछि चलिन्छ। ल है त मोबिल हाल्ने कार्यक्रम अब चाहिँ यहाँनिर छ्याट्ट लाएर गोल्डेन गोल्डेन मखन। ओ किरा पनि त्यहाँनिर पर्छु भनेर गएको क्या स्विम खानलाई। ल्या परिदिरह्यो ल्या इन्जिनभित्रै। अब मऱ्यो किरा त
ए त्यसले के
माइनर चिज।
त्यो माइनर।
सही हो। अब हुन्छ यसको टेस्टिङ, अनि त्यसपछि वास, अनि चल्दैछ। अलमोस्ट डन है, अलमोस्ट डन। गाइजहरू एभ्रिथिङ डन। अनि पानी नै पर्दिरा। ल गाइजहरूदेखि सर्भिसिङ भने यस्तो गर्नुपर्छ, कुदाउँदाखेरि चोरेर ल्याएको जसरी कुदाउनुपर्छ, सर्भिसिङ गर्दाखेरि आफ्नो टाइममा सर्भिसिङ गर्नुपर्छ। त्यही हो, सही हो। चल्दैछ अब यही पानीमा। यो गाइज म चाहिँ भर्खर घर आएको थिएँ नि त बाइक सर्भिस गरेर, अनि त्यसपछि क्या पानी पर्दैन, म त्यहाँनिर निस्किने बेलै पानी परिदिरहेको थियो, तिमीहरूले देखाएको त थियो। म चाहिँ यसो यहाँ भोक लाग्यो खाजा खान जानु लाग्यो, बाइक चाहिँ यहाँनिर छोपेर राखिरहेको छु कि पेट्रोल हालेर जानुपर्ने हुन्छ, पेट्रोलै छैन। अघि भर्खर सर्भिसिङमा निकाल्दै हो नि त, कति एक लिटर नै निकाल्यो, एक लिटर बेसी निकालेर पुरै त्यो सर्भिस गर्नलाई। बोतलको पऱ्यो के अरे, बोतलको हाल्नुपर्छ नि त यहाँ। अनि त्यसपछि प्राइस बढेछ अहिले, अनि बढिया छ, सबैलाई थाहा छ, त्यो त सबैलाई थाहा भएको कुरा हो। यसलाई चाहिँ 190 लिँदो रहेछ हाम्रोतिर, अब तिमीहरूतिर कति लिन्छ थाहा छैन। र मेरो बाइक चाहिँ एकदमै टन्च भएको छ। अनि त्यसपछि तिमीहरूलाई थाहा छ नि त यहाँनिरको बेरिङ मेरो ढुस भएको भनेर, अब यहाँको बेरिङ पनि म चेन्ज गर्छु छिट्टै, अब त्यो मगाउनु पर्छ, अनि त्यसपछि त्यो पनि चेन्ज गर्नेछ। अरू सब टन्च छ दादाको। अब चेन पनि दामी टाइट भइहाल्यो। यत्तिको चाहिँ चाहिन्छ है फेरि, यतिको लुज भन्नु मिल्दैन, नभए त चेनै चुट्टिन्छ नि त। यस्तो सफा, यस्तो क्लिन टक्क लगाएर बबाल भयो यस बाइक चाहिँ पर्फर्मेन्स। यस्तो उडाएपछि यस्तो सर्भिस चाहिँ गर्नै पर्छ क्या गाइजहरू। अब चल्दिस्, धेरै हल्ला नगरौँ यहाँ। ल गाइजहरू यहाँनिर चाहिँ के हो रे, यहाँनिर चाहिँ टक्क म प्याक गर्दै थिएँ, कानेले काने चाहिँ कतापट्टि गयो। अब यहाँनिर चाहिँ अब प्याकिङ भएकै मोमो खान्छु अब म। अर्को चाहिँ त्यहाँनिर छ टक्क लगाएर पानीमा, म त भिजेन भित्रपट्टि, त्यो चाहिँ बाहिरपट्टि छ। भाइ चम्चा ल्याइदिनु न, यहाँ खानु लाग्यो, चम्चा ल्याइदिनु न। छक्क पऱ्यो यसो भाइ। मोमो मोमोज है च्याट्ट परेर। तिमीले खायो खाएन? खाइसी?
खाएर भर्खर बसेको।
ल अब चाहिँ मेरो पालि। ल खाने
भर्खर खाएर बसेको।
भोक लाग्यो गाइस, त्यो रन्थनेर आएकोमा अरू चाहिँ के होइन। म चाहिँ यहाँनिर रोहनको पसलमा आएको थिएँ, त्यहाँनिर खाजासाजा खाएर यहीँ छ रोहन, त्यहाँनिर छ बाइक ट्याक्क लगाएर। स्ट्यान्ड छोटो छ, डट रिमको होइन नि त त्यो स्ट्यान्ड, त्यो मोटा रिमको। सो अब चाहिँ चल्दिस घरतिर फाडी सयो।